कार्यक्रम प्रस्तोताको हैसियतले तपाईहरु सबैलाई एकचोटि हार्दिक स्वागत गर्दछु।
रातो नदीको बहाव अवधिभर गलेको देहले ममा ऊर्जाको मुहान पलाइरहेको पाउँछु। कोमलताको सूक्ष्मताले मभित्र बलेको आगो निभाउन त के झन झन तन्केको पाउँछु। हरेक महिना मभित्र बग्छ रातो नदी बर्खाको स्वरूपमा र मलाई माटो बनाएर जान्छ। आफूभित्र पुनः म तेजिलो उर्वरता पाउँछु। हरेक महिना दोहोरिने नदीको प्रवाहको चरणबद्ध दबावले पुनः चट्टानको आकारमा परिणत हुन्छु। आफैभित्रको सृष्टिले परिपक्वता दिन्छ। घिन, लाज र हीनताबोध रातो नदीको शब्दकोशमा छैन, जसले आफ्नो अस्तित्वको अर्थ दिएको छ र धर्म र समाजले बनाएका सीमा, संस्कृति र संस्कारले सीमाङ्कन गरेका परिधि रातो नदीले बोक्ने आधीले नामेट पार्दछ। भो नदेऊ विज्ञानको काँध टेकेर धर्मका ठुला ठुला परिभाषित व्याख्याहरू। तिम्रो खोज सुरु हुनुभन्दा अगावै म आफैभित्र रातो नदी बाह्रै महिना भोग्छु। मलाई गर्व छ आफैभित्र बगिरहेको रातो नदीको अस्तित्व र म सक्षम छु यस नदीको परिभाषा बोध गर्न। रातो नदी बनेर म बगिरहेकै छु, जहाँ म हुनुको अर्थ अलग छ। जुन नदीले सृष्टिको अस्तित्व बोक्दछ, जुन नदीले सृष्टिको अस्तित्व बोक्दछ। धन्यवाद।
सृष्टिले हरेक चिजको आफ्नो आफ्नो गति बनाइदिएको हुन्छ। खोला त्यसरी नै सुसाउँदै बग्छ, कहिल्यै उत्तर आउँदैन, दक्षिण बग्छ। हावा आफ्नै गतिमा बगिरहन्छ, हिमाल टल्किन्छ, तराई कहिले के हुन्छ, हाम्रो पौरख अनुसार फरक फरक बन्छ। मानिस समय र परिस्थितिको दास हो। समय र परिस्थितिको हुरीले जहाँ हुत्याउँछ त्यहाँ पुग्न बाध्य हुनुपर्दो रहेछ। हाम्रो आँखाहरूले कलकल बगिरहेको सङ्लो नदीलाई कहिलेकाहीँ रातो देख्छौँ। कवि जुनु राणाको लागि मिठो ताली।
म हुन्छु तिमी हुन्नौ, तिमी हुन्छौ म हुन्न। कहिले समय हुन्न, जब समय हुन्छ तब हामी ल्याउँ। जस्तै दिनमा घाम उदाउँछ, रातमा जुन उदाउँछ, दुवै अनुपस्थित छन् एकअर्काका निमित्त। समानता यति छ कि दुवै एउटै आकाशमा उदाउँछन्, त्यसरी नै तिमी र म अलग रहेर एउटै आँगनमा हुन्छौँ। बस जुन र घाम जस्तै युग युग अमर रहौँ, युग युग अमर रहौँ।
आज हामी पश्चिम नेपालको बागलुङ जिल्ला जन्मभूमि भई हाल हङकङमा बसोबास गरेर महिला हक, अधिकार, समानता र पहिचानका पक्षमा कविता सिर्जना गर्दै आउनुभएको प्रखर कवि जुनु राणाज्यूको प्रथम कविताकृति रातो नदीको विमोचन समारोहमा उपस्थित भएका छौँ।
सबै कुरा जातको खोज्नेहरू, जातपातमा भेदभाव गर्नेहरू, अन्न जातकै उब्जाएर खानु, लुगा जातकै बनाएर लगाउनु, पानी जातकै उमार्नु, सास फेर्ने हावा जातकै बनाउनु, जातकै दिन बनाउनु, जातकै रात बनाउनु, सूर्य चन्द्रमा र समुद्र जातकै बनाउनु, अरूतिर नहेर्नु, बाटो जातकै बनाएर हिँड्नु, जातको सवारी साधन बनाउनु, जातको ढुङ्गा माटाले घर बनाउनु, जातकै पशुपक्षी बनाउनु, जातकै पृथ्वी, जातकै सृष्टि निर्माण गरेर जातकै ब्रह्माण्ड बनाउनु। सबै कुरा जातको खोज्नेहरू, जातपातमा भेदभाव गर्नेहरू।
मस्तिष्कहरूले जात जात बीचको विभेदहरू देख्छन्, जो हामीले भर्खरै वाचन भएको कविताहरूमा सुनिसकेका छौँ।
साबिकका सप्तरङ्गहरूबाट अलग थप एक रङ्ग छ बेरङ, त्यो रङ्ग हुँ म। रङ्गहरूको अन्तर र प्रकार जस्तै कुनै अस्तित्वमा नरहेर पनि अस्तित्वमा रहेको रङ बेरङ हो।
जबदेखि मानव चेतनाले गर्यो रङ अनुसारको व्यवहार मान्छेलाई, बनायो कसैलाई सम्राट, निर्माण गर्यो महाराजा र जमिनदार, र निर्माण गर्यो मान्छेलाई न अछुत, र बनायो मान्छेलाई अमान्छे। अलग्याइयो रङको आधारमा मान्छेबाटै मान्छेकै हैसियत। हो, कुनै हैसियत नभएरै पनि एक अस्तित्वमा रहेको म एक बेरङ रङ हो।
जसरी फरक फरक छ महासागरले ओगटेको भूगोल, उस्तै फरक छन् ज्वालामुखीले ओकल्ने अग्नि नदी। फरक छ पेन्डुलममा चुहिरहेको चुहावटको समय। हो, त्यस्तै फरक हो, त्यस्तै फरक रङ म एक बेरङ रङ हुँ।
जसरी सृष्टिको निरन्तरताको निमित्त निर्माण भएर एक मानव निर्माण गर्ने गर्भिणी साल माटोमा पुरिनु परे जस्तै यो कुरूप भित्री समाजले पुरेर पनि नपुरिएको खरानीबाट निर्माण भएको म एक बेरङ रङ हुँ।
म एक बेरङ रङ हुँ। हो, म एक बेरङ रङ हुँ।
अब हामी आज कार्यक्रमको मुख्य भागमा छौँ। अब विमोचन हुँदैछ जुनु राणाको कलमहरू कहिले कलमका निबहरू नखिउन् र त्यो निबले पोखिने मसीहरू कहिले नसुकिउन्। हामी यही आशीर्वाद र शुभकामना सँगसँगै फेरि एकचोटि जोरदार ताली दिन्छौँ गरेका छौँ।
जसले टेकेका धुलोहरू उठाएर टीका लाउन मन लाग्छ, त्यति महान व्यक्तित्व। उहाँको जीवनी पढ्दा लाग्छ उहाँ पनि हिलोमै फुलेको कमल हुनुहुन्छ। वरिष्ठ कवि एवं मन्दमवीर, उहाँलाई के के भन्नुपर्छ त्यो सायद 24 घन्टा भन्दा पनि सक्दैन होला। कविवर आदरणीय बैरागी काइलाज्यू आजको प्रमुख आतिथ्यताको लागि
मैले बोल्नुपर्ने चाहिँ यति नै हो। धेरै दिन पछाडि एउटा गहकिलो किताब नेपाली साहित्यले पायो। यसमा सङ्कलित कविताहरू धेरै अर्थमा उच्च कोटिका छन्। भाषाको प्रयोग, वाक्यका गठन र संरचना, शब्दको खर्चमा किफायतीपन र शब्दले व्यक्त गर्न खोजेका तत्कालीन सामाजिक समस्यादेखि लिएर मानवीय जीवनका गहिरा कुराहरू यी कविताहरूले बोकेका छन्। मैले हिजो अस्ति साथीभाइहरूसँग कुरा गरेँ। हिजो आज कविताको मूल्याङ्कन कसले गर्छ होला? गर्छन् कसैले? आफ्नो साइडको मात्रै गर्ने कि अर्काको साइडको पनि गर्ने कि? उहिले धेरै वर्ष अगाडि, झन्डै 30 वर्ष अगाडि ईश्वर बल्लभले गुनासो गर्थ्यो, समालोचना भनेको विश्वविद्यालय मात्रै हुन्छ त? समालोचना भनेको विश्वविद्यालयले फर्म्याट गरेको आकारमा मात्रै लेखिन्छ त भनेर गुनासो गर्थ्यो। अहिले त्यो फर्म्याटको त कुरो छैन, साइडको कुरा छ। महिला पक्षले, जातीय पक्षले, आदिवासी पक्षले या मूलधार पक्षले एउटाले अर्कोतिर नहेर्ने जो चलन चलेको छ त्यतातिर छ। तर यो कवितामा सबै थोक छ। सामान्यकृत गरेर सबै थोक छ, गरुङ्गो छ, भाषा सरल छ, तर कुराहरू गरुङ्गा छन्। यी कविताहरूको मूल्याङ्कन अब कसले गरिदिने? विमोचन गर्नुको अर्थ कविताको किताब पाठकको अगाडि आयो है भनेर जनाउदिनु र किताबको प्रमोसनको लागि पनि हो। तर ठुलो कुरा त समालोचकहरूले यी कविताहरूमाथि लेख्नु पर्यो र यहाँ यो सङ्ग्रहमा भएका कविताहरूमा समालोचकहरूको नजर परेन भने मलाई लाग्छ त्यो आँखा फुलो परेको जस्तो लाग्छ। हुन्छ, अत्यन्तै गहन कविता छ, भाषा सरल छ, शब्दहरू अरूले जस्तो जताभावी जति चाहियो त्यति नै गोजीबाट झिक्दै खर्च गरेको छैन, फारो छ। घरको मुखिनीले घर खर्च चलाएको जस्तो चाहिँदो शब्दले धेरै कुरा भन्न खोजेको कविताहरू यो छ। यसमा दैनिक जीवनका कुराहरू छन्, नेपाली समाजको कुरा छ, नेपाली समाजभित्र महिलाले भोगेका पीडाहरूको कुरा छ, नेपाली जनस्तरमा भोगेका दुःखका कथाहरू छन्। तर कसै कुरालाई पनि एउटा नाराको रूपमा नभएर कविताको रूपमा व्यक्त गरिएको छ। नेपाली साहित्यले जुनु राणालाई एउटा नयाँ कवि पायो भन्ने चाहिँ मलाई लाग्यो। सरल वाक्य, थोरै शब्द, धेरै कुरा कवितामा पाइन्छ। एक जमाना थियो हामीहरू जति पायो त्यति शब्द खर्च गरेर यताबाट तान्दै उताबाट तान्दै थप्दै शब्दको बाढी पारेर कविता लेख्थ्यौँ। तर कविता त थोरै शब्दले लेख्दा पनि हुँदो रहेछ। यो कविता सङ्ग्रह पढेपछि तपाईँहरूले पनि त्यो अनुभूत गर्नुहुन्छ। सबै कविता छोटा छोटा छन्, 12-15 लाइनदेखि 30 लाइन भित्रका कविता छन्, एकाध बढी होला भन्ने कुरा त थोरैमा पनि भन्न सकिँदो रहेछ नि। धेरै कुरा बोलेर लुकाएर भन्ने कुरा राख्छ मात्रै कविता नहुने होइन रहेछ नि भन्ने कुरा जुनु राणाको कविताले भन्यो जस्तो मलाई लाग्यो। मलाई आशा के छ भने उनले धेरै वर्षको उनको अभिव्यक्तिहरूलाई धेरै वर्ष पछाडि सङ्ग्रहमा ल्याइन्। उनका कविताहरूका हरेक वाक्य प्रतीकात्मक छ जस्तो मलाई लाग्यो। प्रतीकात्मक हुनु भनेको थोरै शब्दमा धेरै कुरा पाठकको अगाडि राखिदिनु हो। नारी समस्याकै कुरामा उहाँले कविता नै लेख्नु भएको छ, दुईटा यहाँ सङ्कलित छ, रातो नदी। यसकारण हामीले कविता लेख्नेहरूले यसो हेर्दा अब सोच्ने कुरा पो आयो, जुनु जस्तै अलिक लोभी हुनुपर्ने रहेछ कि क्या हो शब्द खर्च गर्नुको लागि। लोभी पापी भन्छ त्यो चाहिँ नकारात्मक कुरामा, तर लोभ गर्नु भनेको वस्तुको महत्त्वलाई बुझ्नु पनि हो। यसकारण उहाँको यो कविता सङ्ग्रहमा आएको कविता देखेपछि एउटा प्रखर कविको जन्म भइसकेको रहेछ, हामीले थाहा नपाएको हो, आज थाहा पायौँ भनेर चाहिँ मैले यहाँ भन्न खोजेको हो। आशा छ भविष्यमा जुनु राणाले अरू पनि कविता सङ्ग्रह पाठकहरूलाई दिएर नेपाली साहित्यलाई सम्पन्न गराउनु हुनेछ भन्ने विश्वास राख्दै म शुभकामना दिएर बिदा हुन्छु। धन्यवाद।
कवि जुनु राणाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजकी बेहुली भन्नुपर्छ उहाँलाई। यो ताली सायद कम हुन्छ कि।
तर जे जति भए पनि हैन, म चाहिँ एउटा सिकारु कवि नै हो। म अहिले सिक्ने क्रममै छु, कविता लेख्ने क्रममा चाहिँ म सिक्ने अवस्थामै छु। जसले अक्षर चिन्न सक्दैनन्, जसले महसुस त गर्न सक्छन् तर उनीहरूले भन्न सक्दैनन्, शब्दमा उतार्न सक्दैनन्, उनीहरूको लागि चाहिँ म केही भए पनि, एक शब्द भए पनि या दुई शब्द भए पनि उनीहरूको लागि चाहिँ म शब्द बनेर चाहिँ म लेख्न, कविताको माध्यमबाट म लेख्न तपाईँहरूसँग उभिएको हुँ। आफू छोरी र आमा बनेर गर्नु परेको सङ्घर्षलाई आफ्नो कविताको अक्षरमा कहीँ न कहीँ मिसाएकी छु मैले। नारी उत्पीडन र बहिष्करण कविताको विषयवस्तु बन्नुमा पनि यही केही समाजकै भूमिका छ।
तपाईँहरूले यो सरप्राइज प्याकेज दिनुभयो अगाडि, त्यसको मलाई पूर्व जानकारी थिएन, होइन थिएन। त्यसको लागि सायद तपाईँहरूले सरप्राइज प्याकेजै भनेर मलाई जानकारी नदिएको हुनसक्छ। र जति पनि सरप्राइज प्याकेजमा जति तपाईँहरूको भूमिका रह्यो, जति मेहनत रह्यो, त्यसको लागि म सदैव सदैव आभार रहनेछु, आभारी रहनेछु। र अन्त्यमा प्रकाशनका लागि सहयोग गर्नुहुने पुस्तक रत्न पुस्तक भण्डारप्रति हार्दिक आभारी व्यक्त गर्दछु। र अन्त्यमा जो जति रूपमा भूमिकामा जो जति जे भूमिकामा लाग्नुभयो यो रातो नदी कविता सङ्ग्रहलाई आजको रूपमा ल्याउनको लागि उहाँहरूलाई म मेरो हृदयदेखि नै आभार प्रकट गर्दछु। बाँकी तपाईँहरूसँग म कविताकै माध्यमबाट या अरू कुनै माध्यम अक्षरकै माध्यमबाट म तपाईँहरूसँग देशभित्रै रहे जस्तै नै हो। म त्यहाँ भए पनि त्यहाँको समाज हाम्रो नेपाली नै हो, त्यसकारण म जसरी पनि तपाईँहरूसँग जोडी नै रहनेछु।
बागलुङमा जन्मिएर अनेकौँ पहरा पर्वत र बुट्यानहरूसँग सङ्घर्ष गर्दै बुटवलसम्म झर्दा बल्लसम्म देखेकी जुनु राणाले सात समुद्र पारी गएर पनि धेरै समयसम्म बिताइसकेकी छिन्। तथापि आफ्नो माटो र आफ्नो मातृभूमिको प्यार र त्यो सुगन्धलाई गर्लम्म अँगालो हालेर अहिले पनि आफ्नै माटोको कथा लेख्छिन्, आफ्नै माटोको सुगन्ध लेख्छिन्।
कुनै पनि लेखक वा कविको सृजना पढ्नु भनेको समग्रमा कविलाई पढ्नु हो। गहिरो अध्ययन, सामाजिक अन्तर्क्रिया, अवलोकन, छलफल र बहसबाट मानिसको बोध निर्माण हुन्छ। ऊ चिन्तन गर्न थाल्छ र केही भन्नुपर्छ भन्ने हुटहुटीले उसलाई जब लखड्छ, त्यसलाई व्यक्त गर्ने माध्यमको खोजी गर्न थाल्छ। त्यस क्रममा कोही भाषण गर्लान्, कोही सङ्गीत भर्लान् त कोही चित्रकला। यसलाई हामी सृजना भन्छौँ। कुनै पनि कला सृजना त्यस सृजनाकारको प्रतिबिम्बन हो। सृजनाको माध्यमबाटै लेखक साहित्यकार कुन दर्शन वा कुन विचारबाट प्रभावित छन् भन्ने समेत स्पष्ट हुन्छ। यस्तै आफूलाई प्रतिबिम्बन गर्ने माध्यममा लेखन पनि पर्छ। लेखकले आफ्ना लेखहरूमा त्यही विचार सम्प्रेषण गर्छ जुन उसले बोध गरेको हुन्छ। त्यस्ता विचार सम्प्रेषित गर्ने लेखनका स्वरूपहरू अनेकौँ छन्। कथा, कविता, निबन्ध लगायत अन्य थुप्रै विधा छन्। तीमध्ये सबैभन्दा चोटिलो, छरितो, तिखो र लयात्मक भावाव्यक्ति हो कविता। कविता मान्छेका भावावेगहरूलाई प्रस्तुत गर्ने भाषाको सर्वोत्कृष्ट रूप पनि हो। त्यसैले रातो नदी कविता सङ्ग्रह जुनुजीको जीवनको, विचारको, बोधको प्रतिबिम्बन हो। जुनुजीसँग मेरो बाक्लो परिचय छैन। जम्मा जम्मी एउटा कार्यक्रममा देखाभेट मात्रै भएको हो। तर यो कविता सङ्ग्रह पढिरहँदा मलाई लाग्यो जुनुजीसँग म लामो समयदेखि परिचित छु र यो परिचय व्यक्तिगत भन्दा पनि एउटा लेखकीय परिचय हो। जुनुजी प्रेम, ममता र वात्सल्यताले भरिपूर्ण हुनुहुन्छ। यस कविता सङ्ग्रहमा उहाँले आमा हुनुको गर्वबोध र आमाप्रतिको उच्च सम्मान प्रकट गर्नुभएको छ। सँगसँगै आफ्ना सन्ततिहरूलाई आमाको महानतमको शिक्षा पनि दिइरहनु भएको छ। तिम्री आमा, मातृत्व, जन्मदिन जस्ता कविता त्यसका उदाहरण हुन्। जुनुजीका कविताहरू पढिरहँदा उहाँ लामो समय घरदेश छोडेर परदेशमा हुनुहुन्छ भन्ने देखिन्छ। जब मानिस आफ्नाहरूबाट टाढा हुन्छ, उनीहरूको यादले लखेट्न थाल्छ, उनीहरूको सामिप्यताको लालसा बढ्छ र यसको सम्भावना नहुँदाका बखत स्मृतिहरूमा डुब्न थाल्छ। जुनुजी पनि त्यस्तै चरणहरूबाट गुज्रिनु भएको छ। आफन्त, साथी सङ्गी र देशप्रतिको उहाँको नोस्टाल्जिया कविताका हरफहरूमा छताछुल्ल भेटिन्छन्। साहित्यमा अहिले एउटा चिन्तन व्याप्त छ, साहित्य कुनै परिवर्तनको संवाहक होइन वा साहित्यकारले परिवर्तनको संवाहक हुने दाबी गर्नु अतिशयोक्ति छ। हामी साहित्यकार हुनुको नाताले आफ्ना कर्मको पनि प्रयोजन हुन्छ भन्ठाउँछौँ भने आफ्नो कर्म सम्पन्न गर्न कर्तव्यप्रति चाहिँ कति सचेत छौँ त? जसरी एउटा चालकले आफ्नो चालकीय सिपमा चुक्दा दुर्घटना हुन्छ, जसरी डाक्टरको सानो भुलले एउटा रोगीको जीवन समाप्त पारिदिन सक्छ, त्यसरी हाम्रो लेखन कमजोर हुँदा पठन संस्कृतिमा कतिको ह्रास आउला,
पाठकहरूमा कति वितृष्णा जाग्ला, हाम्रो कमजोर रचना पाठ गर्ने पाठकहरूको बोध कति भुत्ते हुँदै जाला। त्यसैले हामी लेखक साहित्यकारले आफ्नो लेखन कर्म गरिरहँदा लेखन क्षमतालाई, सिपलाई निखार्दै लानुको विकल्प छैन। यसको लागि हाम्रो पठन फराकिलो हुनैपर्छ, स्वस्थ आलोचना गरिनै पर्छ, त्यस्तो समालोचनालाई स्वीकार्न सक्ने ठुलो छाती पनि बनाउनै पर्छ। अन्त्यमा जुनुजीको बहाना गरेर मेरो नितान्त विचारहरू आज यहाँ राख्न पाएकोमा म जुनुजी र आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
मलाई पनि त्यस्तै लागेको थियो, एकदमै त्यो रित्तोपना, लघुताभास, अहो हामीले त केही गर्न सकेका रहेन रहेछौँ, संसारको सिर्जना त कहाँ रहेछ कहाँ। त्यो अलिअलि अध्ययनको क्रममा त्यस्तो हुन्छ। तर त्यसपछि 5-6 वर्ष चाहिँ मैले पनि लेख्न सकिनँ। मेरो त्यो सृजनात्मक उनै त्यसले चाहिँ नि कमजोर बनाइदियो। लेख्यो होइन, यसो हेऱ्यो, यो त के हो र, यो त टिएस इलियटले त्यस्तो लेखेको छ होइन, वर्ड्सवर्थले त्यस्तो होइन, रविन्द्रनाथ टैगोर त्यस्तो, उहिले यस्तो लेखेको छ। हुँदै हुँदै आफ्नै पनि समस्या हुने, गोपाल प्रसाद रिमालले, बैरागी काइलाले यस्तो लेख्नु भएको छ होइन, इन्द्रबहादुर राईले यस्तो लेख्नु भएको छ, के लेख्नु मैले भने जस्तो त्यस्तो भएर 6-7 वर्ष चाहिँ तपाईँको मैले पनि लेख्नै सकिनँ। त्यो चाहिँ राम्रो लेखक हुने एउटा मैले पछि फिल गरेको बिमार रहेछ। त्यसपछि मैले त्यो यो वाहियात कुरा हो भन्ने म जब गएँ, मैले कसरी म आफूलाई कन्भिन्स गरेँ भने मैले जे लेख्छु अहिले यो समयमा त्यो हिजोको अग्रजले लेखेको थिएन भनेर मैले आफैलाई कन्भिन्स गरिसकेपछि अनि मैले फेरि लेख्न थालेँ। यो आउँछ, यस्तो आउँछ। त मैले यहाँ भन्नु खोजेको के हो त भन्दाखेरि हामी जोडिएर जानुपर्ने कहाँ हो त भन्दाखेरि अब जुनुजीको राइटिङको कुरा हो, नजानुपर्छ आज त्यो हो, अरू बहस हामी पछि गरौँला। मैले बहिनीको कविताहरू यसअघि त्यति गम्भीरताका साथ मैले पढ्न नपाएको रहेछु, एक दुईवटा मात्रै सायद पढेको थिएँ होला। तर जब यो कृति शशीजीले दिनुभयो त्यसपछि मैले जब पढ्न थालेँ मलाई चाहिँ कस्तो अनुभूति भयो भने कतिपय कविताहरू, धेरै कविताहरूप्रति मभित्र ईर्ष्या जाग्यो। औ यो त विषय कमन भए पनि, हामी सबैले लेख्ने विषय भए पनि यस्तो तरिकाले यो ढङ्गले भन्दा पो यो त सुन्दर कविता हुँदो रहेछ, जीवन्त हुँदो रहेछ, मैले कसरी लेख्नु नसकेको, नसोचेको, यस्तो फिल मलाई चाहिँ नि उहाँको कविताले गरायो। वास्तवमा कविताले त्यति गराउने होला, कुनै पनि कविता मात्रै होइन, आर्टले भन्नुहोस्, म्युजिकले भन्नुहोस् होइन, पोस्ट मोडर्निस्टहरूले चाहिँ त्यो बढी यो कुरा त भन्छन् नि, तपाईँले भन्नुभएको कुरा। अब संसारमा भनिने चिजहरू त अब के बाँकी रह्यो र, सबै भनिसकियो, कसरी भन्ने चाहिँ अलिक प्रमुख कुरा होला भनेर मोडर्निस्टहरूले नै होला सुरु गरेको होइन विप्लवजी, स्टाइलिस्टिक एप्रोच। तर अब त्यो कुरा हो पनि लाग्छ मलाई, किनभने अब संसारभरि हामी मात्रै कवि छैनौँ, संसारभरि कविहरू छन्, लेखकहरू छन्, उनीहरू पनि लेखिरहेका छन् र हामी पनि लेखिरहेका छौँ। तर कुरा चाहिँ के हो त भन्दाखेरि जब हामी उनीहरूसँग को रचनाकारितासँग हामी आफैलाई कम्पेयर गर्न थाल्छौँ, त्यो चाहिँ हाम्रो दोष हो। कलाको तुलना हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। म त्यसरी चाहिँ नि म चाहिँ लेख्ने मलाई उत्प्रेरणा चाहिँ केले दिन्छ भन्दाखेरि म कमजोरै लेखौँला, सामान्य नै लेखौँला, तर मैले जस्तो चाहिँ बैरागी काइलाले लेख्नु भएको छैन भन्ने त्यो कन्फिडेन्सले म लेख्छु। अब जुनु बहिनीको त्यस्तो कविताहरू छ। अब यहाँ मैले जस्तो अब 30-40 वर्ष त मैले कविता लेखेर त आइसकेँ नि त, अलिअलि त
भ्याउ पाउँछु होला जस्तो लाग्छ। मलाई वास्तवमा फेमिनिस्ट गीतकार भने हुन्छ, तपाईँलाई थाहा होला जतिवटा गीत हिट भएको छ मेरो सबै महिलाको एङ्गलबाट लेखेको गीतहरू छ, याद गर्नुभयो होला। म पनि उहाँहरूकै वर्गमा पर्छु है। माथि माथि शैलीमा भन्नुहोस्, तिमी तारे बिन भन्नुहोस्, अथवा के अरे राई माइलै भन्नुहोस्, लेख्यो छोरी मान्छेले के अरे त्यो चाहिँ हिट भइदिन्छ। सुन्दरी सियाराम भन्नुहोस् होइन। उहाँको यो 5-6वटा कविताहरू चाहिँ मलाई चाहिँ माइल स्टोन लागेको छ। यो मैले यहाँ फुर्काउनुलाई भने होइन हो, किन मैले त्यसो गर्नु हुँदैन। मेरो अब अध्ययनको सीमित ऊ पनि होला, त्यस्तो बाहिर अब संसारमा बा त्योभन्दा राम्रो लेखिएको छ कि त्यो म धेरै पढ्ने मान्छे पनि होइन। तर उहाँको यस सङ्ग्रह चाहिँ नि कस्तो भने कतिपय फर्स्ट राइटिङ जस्तो पहिलो सङ्ग्रह जसले पहिलो ठिकैको हुन्छ क्या, प्राय कविहरूको लेखकहरूको संसारकै ठुला लेखकहरूको पनि पहिलो सङ्ग्रह चाहिँ ठिकैको हुन्छ। तर उहाँ एउटा भाग्यमानी कवि हो, उहाँको यो पहिलो सङ्ग्रहमै उहाँले केही अविस्मरणीय कविताहरू लेख्नुभएको छ। त्यो चाहिँ उको कुरा हो। जस्तो अब हामीलाई यो एउटा भ्रम छ, इल्युजन छ नि, आइडलमा त्यो गायक फर्स्ट हुन्छ। वास्तवमा त्यो मलाई के लाग्छ भने त्यो जब आइडल हुन्छ त्यो भएको चाहिँ के हो त भन्दाखेरि त गाउन योग्य भइस भनेको मात्रै हो त्यो वास्तवमा। किन उसले अरूको गीतहरू गाएर आएको हुन्छ नि, त्यो गायक भएको होइन, गाउन योग्य भइस। अब यसपछि चाहिँ तैँले गाउने, तैँले आफ्नो गीतहरू गाउँदै गएर गायक हुने हो भने जस्तै हाम्रो यो राइटिङमा के हुन्छ भने पहिलो बुक हामी त्यो चरणबाट गुज्रिनु पर्ने हुन्छ। स्वयुद्ध, पृथ्वीको हरेक मान्छेले आफैभित्र रणभूमि भोग्छ। आँधी तुफान र महासागरभित्र डगमगाउने कम्पन मान्छेले आफैभित्र भोग्छ। कहिलेकाहीँ हिमालयको चिसो, कहिले मरुभूमिको सुक्खा बालुवा सहितको तातो बतास मान्छेले आफैभित्र भोग्छ। मान्छे कहिले बर्खा याममा रुझेको धरती बन्छ, मान्छे कहिले वसन्त शिशिर त कहिले पतझर बनेर आफैभित्र ऋतुहरू भोग्छ। आफ्नै मस्तिष्क र हृदय बीचको महायुद्ध आफैभित्र भोग्छ मान्छे। आफैभित्रका बुद्ध र अहङ्कार आफैभित्र भोग्छ मान्छे। Thank you very much.
वास्तवमा दुईटा तिनवटा कुरा पुग्दा भन्दाखेरि पुग्छ जुनुजीको कवितामाथि। पहिलो चाहिँ उहाँले हामीले जुन किसिमको सामाजिक संरचना भोगेर बाँचेर आएको छौँ, सँगसँगै सांस्कृतिक संरचना पनि, तर उहाँ जुन पारिवारिक संरचनामा बाँचेर आउनुभयो त्यो संरचना आम हामीले मेन स्ट्रिम एउटा मुभमेन्टदेखि लिएर सबै कुरामा जसरी बुझेका छौँ, देखेका छौँ र वकालत गर्दै आएको छौँ, त्योभन्दा अलिकता फरक हो। हामीसँग अलिकता त्यो फ्लेक्सिबिलिटी छ, तर पनि इस्यु चाहिँ एउटै हो। भनेपछि जुनुजीको यो कविताहरू बेधक्के 2.5 दशकभन्दा लामो समयदेखि यसो खात्रखुत्रुक म पनि कोर्ने कोसिस गरिरहेको छु, तर मलाई अहिले पनि मैले कविता लेखेको छु जस्तो लाग्दैन। अनि त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले बाँचेको सामाजिक संरचना तपाईँलाई कस्तो किसिमको मनोविज्ञानले गाइड गरेको छ र तपाईँको आफ्नो अध्ययन अनुसन्धानको दायरा महसुस गरेको एउटा अनुभूतिको एउटा लेभल र त्यस पछाडि तपाईँले जुन लेख्नुहुन्छ, लेख्ने आँट गर्नुहुन्छ म भन्न चाहन्छु, होइन? यसरी हेर्दाखेरि नेपाली समाज एकतिर छ, नेपाली लेखक खास गरी महिला लेखकहरू एकतिर छौँ। हाम्रो कवितामा त हेर्नुहोस् न, हाम्रो लेखनमा जहिलेदेखि तपाईँ हेर्नुहुन्छ पारिजातदेखि यता फर्केर सयौँ हामीसँग चाहिँ नि महिला लेखकहरू आइसक्नु भएको छ। हाम्रो गुनासो, हामीलाई अन्याय भयो, अत्याचार भयो, हामी इक्वल हौँ, तपाईँहरू समान हौँ, समाजको एउटा हामी पनि अभिन्न अङ्ग हौँ, संरचना चाहे जे जे भए पनि हामी पनि मान्छे हौँ, हामीले अहिलेसम्म त्यही कुरा लेखिरहनु परेको छ। भनेपछि खास कविता लेख्नुपर्ने समय कहिले हो? अब आउने 5 दशक, 10 दशक या आउने 100 वर्षसम्म फेरि पनि हामीले यही किसिमको कविता अथवा चाहिँ नि साहित्य लेखिरहनुपर्छ। बाध्यता हो त्यो हाम्रो। यो बाध्यतालाई पनि उहाँले यति शानदार तरिकाले राख्ने हिम्मत गर्नुभएको छ। यसको लागि जुनुजीलाई म हृदयबाटै धन्यवाद भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु। र बाँकी।
लेख्दाखेरि सामान्यतया हामीले के लेख्छौँ र कसरी लेख्छौँ भन्ने कुरामा क्लियर हुनुपर्छ भन्ने मलाई लाग्छ। विशेष गरेर कविता सम्बन्धमा दुईटा विचारधाराहरू छन्। एक थरीले बिम्बको भाषामा लेखिनुपर्छ कविता भन्छन्, अर्को थरी चाहिँ कविता भनेको विपर्यासको भाषा हो भन्छन्। र अब यो दुई थरीलाई दुईटा किनार मानेर जाँदा बनाएर हाम्रो जुनुजी चाहिँ बिचको बाटोबाट अथवा बिचबाट बगिरहनु भएको छ र उहाँका कविताहरू कहिलेकाहीँ बिम्बको किनारातिर पनि ठोकिन्छन् र कहिलेकाहीँ विपर्यासको किनारातिर पनि ठोकिन्छन्। र यो ठोक्काइ बिम्बतिर अथवा विपर्यासतिरको यो ठोक्काइ चाहिँ अलिक सघन हुँदै जाओस् भन्ने मेरो कामना छ उहाँलाई भन्दै म पुनः उहाँलाई यो कविता कृतिको सफलताको शुभकामना व्यक्त गर्दछु र आगामी दिनमा अझै यसलाई नाग्ने गरिकन कविताहरू कृतिहरू रचना गर्ने सामर्थ्य बढ्दै जाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
आयोजक संस्थाको निम्तोलाई स्वीकार गरेर, कृतिकारको निम्तोलाई स्वीकार गरेर आज यो संस्थाको निम्ति, कृतिकारका निम्ति, यो कृतिका निम्ति तपाईँहरू यहाँ आइदिनु भयो। निकै लामो समय खर्च गरिदिनु भयो, यसका लागि म यहाँहरू सबैमा धन्यवाद व्यक्त गर्दछु। आजको समारोहलाई अलिकति विशिष्ट बनाउनलाई सीता तुम्खेवा बहिनीले जुन ढङ्गको एउटा परिकल्पना गर्नुभयो, सङ्गीतमा कविता प्रस्तुति, यो कविताको सङ्गीत गर्ने, कवितालाई प्रस्तुत गर्ने, कवितालाई वाद्यवादनबाट रोचक बनाउने सबै कलाकारहरू, सम्बन्धित व्यक्तिहरूमा म हार्दिक आभार व्यक्त गर्दछु। यस कार्यक्रमलाई हरेक ढङ्गबाट सहयोग गर्नुहुने सहयोगी मनहरू सबैमा म आभार व्यक्त गर्दछु। रत्न पुस्तक भण्डारले यो कृति प्रकाशनमा ल्याएको यो रत्न पुस्तक भण्डारप्रति पनि म आयोजक संस्थाको तर्फबाट, यो कार्यक्रमको सभाध्यक्षका तर्फबाट म धन्यवाद व्यक्त गर्दछु। जुनु दिव्य राणाका रूपले उहाँ सामाजिक सञ्जाल मार्फत धेरैसँग परिचित हुनुहुन्छ र उहाँले रातो नदी हामीले सुनिरहेको भोगिरहेको विषयलाई फरक ढङ्गबाट, फरक कोणबाट उहाँले उठान गर्नुभयो। पूर्व वक्ताज्यूहरूले सबै कुरा राखिसक्नु भएको छ। मैले पनि उहाँमा यो क्षमता पाएँ। यहाँलाई धेरै धेरै बधाई, शुभकामना। अनि यहाँहरू यो समारोहलाई सभ्य भव्य बनाइदिनको लागि, गरिमामय बनाइदिनको लागि, विशिष्ट बनाउनको लागि यहाँले समय दिनु, म सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरी प्रमुख अतिथिज्यू, हाम्रा श्रद्धेय व्यक्तित्व धरोहर, साहित्यिक धरोहर, उहाँको उपस्थिति नै हामीलाई तीर्थ गए जस्तो लाग्छ। तीर्थमा रहेको त्यो एउटा हामीले ढोगिरहने भगवान भेटे जस्तो लाग्छ। उहाँको वचन, उहाँको आशीर्वाद सधैँ हाम्रो शिरमाथि छ। उहाँ उभिदिँदैमा नि मात्र पनि, उहाँको उपस्थितिले मात्रै पनि हाम्रो सपना साकार बन्छ भन्ने मलाई लाग्छ। हाम्रो श्रद्धेय व्यक्तित्व बैरागी काइनाज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद छ श्रवण मुकारुङज्यू, यहाँको अमृतमय वचनका लागि। त्यस्तै कवि समालोचक व्यक्तित्वहरू हुनु बिना थिङज्यू, विमला तुङखेज्यू, बिन्दु शर्माज्यू, उहाँहरूको आशीर्वाद। अनि डाक्टर विप्लव ढकालज्यू, प्राज्ञज्यूको चाहिँ सुन्न पाइनँ नि भन्दै हुन्थ्यो बैरागी सरले। हामीले पहिल्यै यो कार्यक्रम वक्ताहरू चाहिँ फिक्स गरिसक्यो होला, लामो हुन्छ म बोल्दिनँ भन्नुभयो हाम्रो प्राज्ञज्यूले, डाक्टर विप्लव ढकालज्यूले। तर उहाँको आशीर्वाद, उहाँको शुभेच्छा, सद्भाव हामीसँग छ। यहाँहरू सबैप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। म यहाँहरू सबै आफ्नो क्षेत्रमा चर्चित, आफ्नो स्थापित व्यक्तित्वहरू हुन्छ। अब नाम लिँदाखेरि निकै लामो सूची बन्छ, अब धेरै छटपटाइसक्नु पनि भएको छ, कार्यक्रम लामो भयो भनेर बाहिर आज असार 15को पनि यहाँहरू सबैलाई शुभकामना। आज असार 15मा हामीले साहित्यको कविताको रोपाइँ गरेका छौँ। रोपाइँमा बाउसे हुनुहुने, दाँदी लाउनुहुने, ब्याडेहरू, रोपारहरू सबैलाई शुभकामना, बधाई, धन्यवाद। र बाहिर जलपानको व्यवस्था छ। आज दही चिउरा खाने दिन, त्यो जलपानमा यहाँहरू दही चिउरा ग्रहण गरेर, खाजा ग्रहण गरेर आफ्नो गन्तव्यतिर लागिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै फेरि यहाँहरूमा हार्दिक आभार व्यक्त गर्दै कविज्यूलाई पुनः हार्दिक बधाई दिँदै यस औपचारिक समारोह चाहिँ यहीँ समापन भएको जनाउँदछु। नमस्कार, धन्यवाद।